आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तथा बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई हार्दिक रूपमा यो बिहानीको बसाइमा विविध विषयहरूमा चर्चा गर्छौं। अध्यात्मसँग जोडिएका विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौं र त्यसमा गहन छलफल गर्छौं। धर्मसँग जोडिएका विकृति र विसङ्गतिलाई चिरफार गर्छौं। धर्मले औँलाउन खोजेका विषयहरूलाई पनि यहाँहरूका बीचमा पस्कने प्रयास गर्छौं। यिनै सेरोफेरोको बीचमा कुराकानी गर्न पशुपति क्षेत्र विकास कोषका परिषदका सदस्य, समाजसेवी, धार्मिक व्यक्तित्व रामेश्वर संगतजी हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँलाई स्वागत छ।
नमस्कार, जय पशुपतिनाथ।
आराम हुनुहुन्छ?
एकदम आराम।
के छ खबर हाल?
मेरो व्यक्तिगत खबर त सबै ठिकै छ, राम्रै छ होइन। समग्रमा सबै राम्रै भन्नुपर्छ।
जात्राहरू सञ्चालन भए है, यसपालि तपाईँ जात्राको संयोजक पनि हुनुहुन्थ्यो पशुपतिको, कस्तो अनुभव भयो?
यसपालि जात्राहरू संयोजक, हजुर हजुर हजुर। जात्रा विगत सानै बेलादेखि सञ्चालन गर्दै आएको, हेर्दै आएको कुरा हो।
हजुर।
यसपालि मैले मुख्य जिम्मेवारी निर्वाह गर्ने पदमा बसेर काम गर्दाखेरि धेरै कुराको अनुभव लिएँ मैले। जात्रा कसरी सञ्चालन हुन्छ, कोबाट सञ्चालन हुन्छ, यावत कुराहरू, विभिन्न गुठी गानाका कुराहरू, व्यवस्थापन कहाँबाट गर्नुपर्ने रहेछ भन्ने कुरा एकदम अनुभव लिएँ मैले। र यदि आगामी वर्षमा हामीले जात्रा सञ्चालन गर्दाखेरि, जुन जात्रा सञ्चालन गर्दाखेरि ढिलो हुने क्रम छ नि, त्यो चाहिँ के कारणले हुँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ। बाहिरबाट हेर्दाखेरि यिनीहरूले ढिलो गर्यो भन्छौँ हामी। यसपालि चाहिँ मैले यो कुराको अनुभव लिएँ कि अब जात्रा कसरी सञ्चालन गर्नुपर्ने रहेछ, कोबाट सञ्चालन हुने रहेछ, को भयो भने कसरी सञ्चालन हुने रहेछ, त्यो अनुभव लिएको भएर मैले यसको समीक्षागत रूपमा हाम्रा सचिवज्यूलाई पनि राखिसकेँ।
ए
यसरी गर्नुपर्छ हामीले जात्रा पूर्व जुन हामी बैठक बस्छौँ, कोसँग बस्नुपर्ने रहेछ बैठक। अब विकास कोषले जुन अनुदान रूपमा बजेट विनियोजन गर्नुहुन्छ, कसलाई कसरी दिनुपर्ने रहेछ, यो धेरै कुराको अनुभव लिएँ। कहाँ खेर गइरहेछ, कहाँ नपुग भइरहेछ।
अनुभव लिनुभयो है?
किन भन्दाखेरि कोषको सम्पत्ति अनुदान दिँदाखेरि, नगद अनुदान दिँदाखेरि, जात्रा सञ्चालन होस् भनेर दिँदाखेरि जात्रालाई कहाँ दिँदाखेरि अझ भव्य हुँदो रहेछ, त्यो कुराको चाहिँ मैले अनुभव लिएँ।
लिनुभयो। जस्तो जात्रा सञ्चालनको पूर्वमा बसेको एउटा बैठक थियो होइन, त्यो बैठकमा म पनि सहभागी थिएँ अनि त्यहाँ ठुलै विवाद भएको थियो।
हजुर
अब यो जात्रा चल्छ कि चल्दैन होइन, कोही मूर्ति दिने भएको थिए, कोही नदिने पनि भएको थिए, त्यहाँ पक्ष विपक्षहरूको रूपमा वाद विवाद भयो। तर यो बिचमा तपाईँले अधिकार सम्पन्न समितिको संयोजन गर्नुभयो होइन, जात्रा सुचारू भयो। सम्भवतः जात्रामा विवाद रहित ढङ्गले जात्रा सञ्चालन भएको वर्ष पनि लिन सकिन्छ नि।
हजुर, एकदम एकदम एकदम।
को कसले कस्तो किसिमको भूमिका हुँदो रहेछ?
अब यस्तो, म सबैभन्दा पहिला म स्थानीय व्यक्ति, त्यसको फाइदा लिएँ मैले। हरेकसँग समन्वय गर्न मलाई सजिलो भयो। किन भन्दा विवाद हुने नै दुईवटा गुठीहरू नमिलेर, जस्तै खट गुठी, सिन्दुर चन्दन गुठी, यी यावत गुठीहरूसँग समन्वय हुन सकेन भने चाहिँ विवाद हुने रहेछ।
ए हजुर।
किन भन्दाखेरि अब एउटा गुठीको पूजा नसिद्धिकन अर्को गुठीले सुरु गर्न नहुने, उसले नगरिकन उसले गर्न नहुने, त्यस्तो किसिमको परम्परा रहेछ।
ए
यसपालि मैले किन अनुभव गरेँ भन्दाखेरि हाम्रो खट उठाउँदाखेरि ढिलो किन हुन्छ त? हामीले 8 बजे उठाउने भनेर मुखले घोषणा गर्छौँ, 8 बजे उठाउनलाई के गर्नु पर्दो रहेछ?
त्यसको पूर्व पहिलेको तयारी होला नि होइन?
ओ त्यो पूर्व तयारी नभएर खट उठाउने मान्छेले मात्र अब जस्तै खटगुठीले खट उठाउने 8 बजे भन्यो, तर विधि पूजा नसिद्धिकन उठाउनु मिलेन। त्यही ढिला हुँदाखेरि खट उठाउने त्यसै 9-10 बजेर जाने, जति ढिलो भयो त्यति सुरक्षाका दृष्टिले पनि चुनौती बढ्दै जाने।
चुनौती बढ्दै जाने।
अब रातिको समय हुन्छ, मादक पदार्थ सेवन गरे हुन्छ, छै झगडा हुने सम्भावना हुन्छ। यसपालि सबैभन्दा ठुलो कुनै पनि दुर्घटना पनि भएन, कुनै एउटा छै झगडा पनि भएन, तर जात्रा अलि ढिलो सञ्चालन भएको चाहिँ छ है। त्यसलाई अझ चाँडै सञ्चालन गर्नको लागि एकदम अनुभव, अर्को साल चाहिँ यसरी ढिलो हुँदैन भन्ने मलाई कोसँग बस्दाखेरि कोसँग समन्वय गर्दाखेरि ढिलो हुँदैन त, त्यो कुराको चाहिँ अनुभव लिएँ मैले।
अनुभव पनि भयो। जस्तो पशुपतिको हामी कुरा गर्छौँ होइन, पशुपति क्षेत्र विकास कोष होइन, संसारका हिन्दूहरूका आराध्य देव, देवका पनि महादेव, विराजित भूमि होइन, त्यहीँ जन्मनुभयो, त्यहीँ हुर्कनुभयो, आज यो अवस्थासम्म आइपुग्नु भएको छ होइन। पशुपति क्षेत्र विकास कोषको व्यतिथिलाई पनि नजिकबाट हेर्नुभयो है, जन्म कोष स्थापनादेखि आजसम्म आइपुग्दा कस्तो पाइरहनु भएको छ?
यस्तो विकास कोष र स्थानीय एक परस्परमा दुई भिन्न चिरामा बसिरहेका एउटा सङ्गठन भनौँ, स्थानीयसँग विकास कोषको कुनै पनि समन्वय नहुने र स्थानीय पर्व जात्रा पर्वमा विकास कोषको भूमिका न्यून रहने र दिने पर्दा पनि विकास कोषले चाहिँ दान दिएको जस्तो त्यस्तो प्रविधि थियो।
ए प्रविधि
त्यसलाई चिर्नको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि स्थानीय व्यक्ति हैन, त्यो बेला त सदस्य सचिव भेट्न निकै गाह्रो थियो, अनुभव मसँग पनि छ।
हो
सदस्य सचिव राजा सर अघि हामीले भेट्न पनि गाह्रो। अहिले सिचुएसन म गएपछि के भन्दाखेरि कुनै पनि समस्या छ भने त्यहाँको कर्मचारीलाई भन्ने होइन, मुख्य व्यक्ति सदस्य सचिवलाई म लिएर जान्छु, म समस्या राखिदिन्छु,
तपाईँलाई त अहिले परिषद सदस्य भएर सजिलो भयो होला नि त।
सदस्य भएको मलाई सजिलो भयो। म परिषद सदस्य बाहिर गएपछि पनि कसरी काम गर्नु पर्दो रहेछ भन्ने कुराको अनुभव पनि त भयो नि।
अनुभव भयो।
अब स्थानीय व्यक्तिलाई, स्थानीय बुद्धिजीवीहरूलाई यो कुराको थाहा नै रहेन, विकास कोषले गर्छ भनेर पन्छिन्थ्यो। तर धर्म संस्कृति त हाम्रो हो नि, विकास कोषको होइन नि।
हजुर।
विकास कोष त त्यसलाई संरक्षण गर्छु भन्ने अभिप्रायले गठन भएको संस्था हो। त्यसले गरेन भने के गर्ने त भन्ने कुरा, त्यो दायित्व हामीसँग हुन्छ, स्थानीयसँग हुनुपर्छ। त स्थानीय व्यक्ति जागरुक भएर जबसम्म अगाडि बढ्दैन नि, विकास कोषले पनि केही गर्दैन रहेछ कि। हिजो नभइरहेको कारण त्यति मात्र यो अमूर्त
जस्तो पशुपति क्षेत्र विकास कोषको कुरा गर्दा होइन, धेरै दर्शकहरूमा पनि धेरै जिज्ञासाहरू छन् होइन। अहिले पशुपति क्षेत्र विकास कोषमा तपाईँ त परिषदको सदस्य हुनुहुन्छ होइन। त्यो पशुपति क्षेत्र विकास कोष भन्ने बित्तिकै, परिषद भन्ने बित्तिकै शक्तिशाली अङ्ग पनि हो तपाईँहरू होइन।
हो।
तपाईँहरूको बिचमा एकता छ अहिले?
हामीहरू हाम्रो परिषद सदस्य साथीहरूको बिचमा एकता छ अहिलेका। मैले अब चिने जाने जति मेरा सम्पूर्ण सदस्य परिषदका साथीहरूसँग कुनै पनि एजेन्डाको विषयमा, पशुपतिको विषयमा यदि एजेन्डा बन्यो भने त्यसमा सहमति हुन्छ राम्रोमा है। यसमा कर्मचारी भन्नुभयो तपाईँहरूले, कर्मचारीहरूको अलि विमति हुनसक्छ, हामीले नजाने पनि हुनसक्छ। कुनै पनि प्रस्ताव लग्दाखेरि कसको हित पनि सोध्नुपर्छ, पशुपतिनाथको हित पनि सोध्नुपर्छ। व्यक्तिगत हितको प्रस्ताव लाँदाखेरि असहमत हुन सक्छ, तर यदि राम्रो तपाईँहरू जस्तो पत्रकार मित्रहरूले कुनै पनि विषय औँल्याइदिनु पनि पर्छ। हामी सबै ज्ञाता होइनौँ, किन कहीँ त्रुटि भइरहेछ भने त्यसलाई खबरदारी गर्ने जिम्मा तपाईँहरूको हो र आम जनताकै हो।
हजुर।
किन भन्दा सबै ठाउँ हाम्रो नजर नगएको हुनसक्छ, हामीलाई राम्रो लागेको कुरा नराम्रो भइरहेको पनि हुनसक्छ। त्यसैले कुनै पनि राम्रा काम गर्नलाई सबै परिषदका सदस्यहरूको सहमति हुनेछ, उहाँहरूले पक्कै साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो पशुपति क्षेत्र विकास कोषको हामीले धेरै कुरा गर्छौँ होइन, पशुपतिमा व्यतिथि भयो, व्यतिथि तपाईँहरू पनि भन्दै गर्नुहुन्थ्यो होइन।
हजुर, हो,
तपाईँ जुन राजनीतिक दलसँग पनि आबद्ध हुनुहुन्छ, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार तहमा पनि हुनुहुन्छ यहाँले होइन।
हजुर हजुर हजुर।
तपाईँकै पार्टीका इकाइ सभापति, काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान संगत यहाँ बस्नुभएकै ठाउँमा बसेर भन्दै हुनुहुन्थ्यो, पशुपति क्षेत्र विकास कोष हिजो पनि हामीलाई संरक्षण मात्र गर्नको लागि संरक्षणको आवश्यकता थियो, पशुपति क्षेत्र विकास कोषको नाममा चाहिँ व्यतिथि छ भन्नुभएको थियो। तपाईँले चाहिँ के पाउनु भित्र गएर?
होइन, व्यथिति नभएको होइन। म हिजो भित्र परिषद सदस्य बन्नु अगाडि पनि म यही भन्थेँ, व्यथिति चरम रूपमा छ, तर व्यथिति छ भन्दैमा हेरेर बस्ने होइन, त्यसलाई अब कसरी समाधान गर्ने। किन भन्दाखेरि जुन उद्देश्यका साथ पशुपति विकास कोष गठन भएको छ, उद्देश्य नराम्रो छैन नि, त्यसलाई त्यो उद्देश्य अनुरूप हामी ढाल्नलाई स्थानीय व्यक्ति, भोले पशुपतिनाथ र सम्पूर्ण पशुपति क्षेत्र विकास गर्नको लागि गठित यस संस्थालाई जुन व्यथिति भइरहेछ त्यसलाई अब समाधान कसरी गर्ने त, त्यसलाई प्याकअप कसरी गरेर अब नयाँ सिराबाट सुरु गर्ने त भन्ने सोच राख्नुपर्छ।
हो,
विरोध गरेर मात्र हुँदैन भन्छु म।
भनेपछि त्यहाँभित्र गएपछि सबै कुरा थाहा हुँदो रहेछ।
थाहा हुँदो रहेछ।
जस्तो तपाईँले यति कुरा गरिरहँदा तपाईँको मेरुदण्ड भनेको कर्मचारी, तर कर्मचारीमा रही रकमीहरूदेखि कर्मचारीहरूले भर्ना भएर त्यहाँबाट सेवानिवृत्त भएर 58 वर्ष पार गरेर घर जाँदासम्म त्यसलाई अस्थायी र करार भएर बसिरहेका छन् होइन।
हजुर,
उनका वृत्ति विकास जिरोमा छ। एकपटक प्रमोसन भएको मान्छे 15औं वर्ष हुँदा हुँदैनन्, निमित्तै निमित्तको भरले चुरी बनिरहेको छ।
अनि कर्मचारीको वृत्ति विकास चाहिँ गर्नु पर्दैन?
अवश्य पर्छ। यसमा व्यथिति भनेकै यही हो कि मेरो परिषद सदस्य हुनुको मेन उद्देश्य एउटा यो पनि हो, कर्मचारीहरू जुन रैरकमी छन्, पुजारी छन्, मानेहरू छन्, उनीहरूको पद चाहिँ के भन्दाखेरि करार, अनि हरेक वर्ष तिनीहरूलाई म्याद थप गर्ने। अस्ति भर्खर पनि म्याद थप गरियो, असाढ मसान्त छ, त्यसपछि के हुन्छ भन्ने कुरा न त उनीहरूलाई थाहा छ न हामीलाई थाहा छ।
अन्यलमा छन् उनीहरू आफै।
यो पहिला जुन राणाकालमा पजनी प्रथा हुन्छ नि, मन परेन भने करार नथपिदिने, त्यो प्रवृत्ति छ। स्वास्थ्यले साथ दिउन्जेल युवावस्थादेखि काम गरिरहेका हुन्छन्, त्यो पद फेरि कहिले पनि निवृत्त नहुने, 60 वर्ष 70 वर्ष काम गर्न सकुन्जेल गर्न पाउने नियमले। अनि जब सकेन त्यसपछि के त भन्दाखेरि हात खाली छ, त्यहीलाई स्थायी नियुक्त दिउँ, मिल्नेलाई मिल्ने ठाउँमा। अब विभिन्न व्यक्तिहरूलाई विभिन्न पदमा काम पनि लगाउँ, कोही आंशिक करार होला, कोही पूर्णकालीन होला, उनीहरूलाई मिलाएर समष्टिगत रूपमा सेवापछि पनि उनीहरूलाई केही पाओस् भन्ने सोचले त्यत्रो जिन्दगी सेवा गरेपछि त के दिनु पर्यो नि, विकास कोषको दायित्व पनि हुन्छ भनेर एउटा नियमावली तयार गरेको थियो विकास कोषले। त्यसको चाहिँ फलोअप भएन। व्यथिति भनेकै यही हो। 68 सालमा गठन भएको, अहिले कति 81 साल भइसक्यो, कहाँ छ फाइल, त्यो मिसिल कहाँ छ भन्दाखेरि अर्थबाट स्वास्थ्य पर्यटन मन्त्रालयमा फर्क्यो भने पर्यटन मन्त्रालयमा गएर फलोअप गर्ने कसले त? कि त एकजनालाई जिम्मा दिनुहोस्, मलाई दिनुहोस् अथवा मेरो साथीलाई दिनुहोस्। त्यो नियमावली नआइकन हामीले केही गर्नै नसक्ने रहेछ कि, नियुक्ति दिनै नसक्ने, स्थायी नियुक्ति।
तपाईँहरूकोमा फाइल हराउने त तपाईँहरूको रोग पनि हो होइन? अब हुँदा हुँदा अर्थबाट संस्कृतिमै फाइल 68 सालदेखि हामी यतिखेर 81 सालमा कुरा गर्दैछौँ होइन?
व्यथिति नै त्यही हो होइन? हजुर,
भनेपछि 13 वर्षमा पनि फाइल लाउँदो रहेछ।
त्यही त अचम्मको कुरो। व्यथिति
के गर्नुहुन्छ हो? 500 जना कर्मचारी भजन गाउन लाउनुहुन्छ तपाईँहरू?
त्यो 500 जना कर्मचारीहरू को को छन् भन्ने अभिलेख उपलब्ध आजसम्म पनि भएको छैन। कसले के काम गर्छ त्यो व्यक्ति छैन, मलाई उपलब्ध नभएका छ होलान्।
ओहो, कर्मचारी छ तर अभिलेख छैन। ए
कसले कहाँ के काम गर्छ भनेर मैले माग्दा समेत त्यो उपलब्ध हुँदैन कि।
ए ए
यो मिडियामा भन्नु हुने कि नहुने, तर वास्तविकता भन्नुपर्छ होइन।
त्यो त यथार्थ हो यो।
त्यही त मैले यति बोल्दै गर्दाखेरि त्यहाँ सजग होस् भन्ने मेरो चाहना मात्र हो। मैले विकास कोषको
जस्तो पशुपति क्षेत्र विकास कोषमा यतिखेर प्रशासन हेर्नुहुन्छ, उहाँहरू निमित्त हुनुहुन्छ, लेखा हेर्नुहुन्छ, उहाँहरू निमित्त हुनुहुन्छ। अब निमित्तै निमित्त अब लाग्छ पशुपति निमित्तकै भरमा चलेको छ होइन? कार्यकारी निर्देशक हुनुहुन्न, महिनौदेखि खाली छ होइन? सदस्य सचिव निमित्त हुनुहुन्छ होइन? कस्तो अचम्म है, चलाएको चाहिँ कसले जस्तो लाग्छ?
यो व्यथिति त
भोलेनाथले?
यो अवश्य पनि यो पशुपतिनाथ चलेको भोलेनाथको कृपाले
पशुपति विकास कोष आफै चल्नेवाला छैन अब।
अब आफै चल्ने, अवश्य चल्छ। त्यो चलाउनको लागि के भन्दाखेरि हाम्रा अध्यक्षज्यू जो मन्त्री हुनुहुन्छ उहाँले पनि चासो दिनु पर्यो। कार्यकारी खाली भयो त्यतिकै छोड्ने भएन नि। कर्मचारीहरू सबै निमित्तमा छन्, उहाँहरूलाई स्थायी दिनु पर्छ के उहाँलाई चाहिँ
व्यक्ति विकास गरेर पद दिनुपर्ने हुनसक्छ, पदपूर्ति।
दिनुपर्ने।
हजुर,
यदि छैन भने करारमा 2 वर्षलाई गरौँ, तलका कर्मचारी भोलि प्रमोसन भएर माथि आउँछन्, करार निकालिदिउँ, उहाँलाई नियुक्ति गरिदिउँ। कर्मचारी जब खाली हुन्छ नि, ग्याप हुन्छ नि, कामै गर्न सक्दैन। तपाईँ 1000 जना कर्मचारी राख्दैन न, कसरी काम गर्छ? कसको निर्देशनमा काम गर्ने, कसको निर्देशन, कसको अन्तर्गत बसेर काम गर्ने?
अल्मलिरहेछन् को कहाँ के कस्तो होइन?
अब पुराना कर्मचारीले धमाधम छोड्दैछन्, अब समयले छोड्ने, उहाँको पारिवारिक कारणले छोड्ने छँदैछ, त्यसको ठाउँमा कसलाई राख्ने त भन्दाखेरि मान्छे छैन कि हाम्रोमा विकास कोषमा।
कस्तो अभाव यतिखेर देशमा युवा बेरोजगारको संख्या थामी नसक्नु छ।
अब हेडमा बेरोजगार छ,
तपाईँहरू पशुपति क्षेत्र विकास कोषमा
हेड जुन हेडिङ गर्ने, जसले लिडिङ गर्ने जुन पोस्टहरू छन् नि, सचिव सहसचिव लेभलका छैन, खाली छन्, सबै निमित्तमा छन्।
होइन निर्देशक उपनिर्देशक भनेका छन्, पदहरू छन्, कार्यकारी निर्देशक छन्, सबै पद रिक्त छ।
त्यसलाई चाहिँ पदपूर्ति गर्नको लागि पदपूर्ति समिति पनि छन्, उहाँबाट काम भएको भए मन्त्री कहाँ गएर नियुक्त हुनुपर्ने हो। छ नि योग्य मान्छे त नेपालमा पनि छ।
होइन, अहिले गुहार मागिरहेका छन् कर्मचारी, भनिरहेका छन् हाम्रो वृत्ति विकास हुनु पर्यो। कोही त अदालत पनि गइसक्नुभयो, अदालतबाट आदेश पनि जारी भइसकेको अवस्था छ होइन? अब त्यसको लागि एउटा समिति निर्माण भएको अवस्था पनि देखिँदैन।
छ। यस विषयमा म अलिक प्रश्न पारौँ।
हजुर हजुर।
जुन अदालत जानुभयो उहाँहरूले आफूलाई पदोन्नतिको लागि 2 जना जानुभयो। अब मैले मेरो ठाउँमा बसेर सोद्धाखेरि 2 जनालाई मात्र गरेर भएन भन्ने मेरो भावना हो। किन भन्दाखेरि जो अदालत जान सक्दैन, जो नगएका छन्, जसलाई कोषको नियमअनुसार पदोन्नति गर्नुपर्ने छन्, उहाँहरूलाई पनि किन नगर्ने त? मेरो क्वेसन त्यो मात्र हो। किनभने दुईजनालाई गरेर अरूलाई चाहिँ छोडिदिने, उहाँहरूले सक्यो, अदालत जानुभयो, आदेश ल्याउनु भयो अनि नियुक्त गर्नु, त्यो पनि मिल्दैन। गर्दाखेरि उहाँहरूको अदालतको आदेश होइन कि समग्रमा कोषको नियमअनुसार पदोन्नति हुन सक्ने सबैलाई गर्नुपर्छ है, एकमुष्ट गर्नुपर्छ।
एकमुष्ट गर्नु पर्यो।
माथिल्लो लेभलमा कर्मचारी नभएर नै बिग्रिरहेको हो नि अहिले।
हो हो हो।
उहाँहरूलाई चाहिँ माथि नतान्ने अनि बाहिरबाट ल्याएर थोपर दिने, अनि बाहिरबाट ल्याएर थोपरेको मान्छेले विकास कोषको बारे केही पनि थाहा नै नहुने, पशुपतिबारे केही थाहा नै नहुने, उसलाई सिक्नै 2 वर्ष लाग्ने, अनि कर्मचारीलाई कसरी काम लगाउँछन्
तपाईँहरू त विज्ञ पनि खोज्नुहुन्छ क्या बेला बेला, विज्ञहरू पनि होइन, मन्दिर विज्ञ रे के विज्ञ होइन, विज्ञहरूको पनि तपाईँहरूको कमी त छैन नि फेरि है।
हाम्रा? होइन, विज्ञ नियुक्ति गर्नुभयो तर केमा विज्ञ? यहाँ त विज्ञ भनेको त हामीलाई थाहा भएअनुसार भगवान् श्री पशुपतिनाथ क्षेत्रमा पशुपति बुझ्ने मान्छे चाहियो। पढाइले विज्ञ काम छैन है, पढाइले PhD गरेका होलान् आफ्नो क्षेत्रमा, र मलाई त यहाँको पशुपतिनाथ, यहाँको रीतिथिति, पर्व पूजा बुझ्ने मान्छे, गुठी गानालाई बुझ्ने मान्छे व्यक्ति चाहियो।
हुनु पर्यो। हो।
विज्ञ भने त्यो हुनुपर्छ।
जस्तो मैले अलिकति प्रसङ्ग गरेँ, पशुपतिमा भेटीले इतिहास रचिँदैछ होइन, तपाईँहरूले साँच्चै जादु चलाउनु भयो पनि भन्नुहुन्छ, तपाईँहरू के रहेछ के त्यो के चुहावट थियो, के लाग्यो यहाँलाई?
अहिले त्यो पनि होइन, एकदम होइन। पशुपतिमा आयस्था हिजो पनि नभएको होइन, होइन आयस्था थियो, तर तपाईँले भन्नु जुन व्यथिति छ नि त्यसलाई नियमन गर्ने निकाय माथिल्लो हेड मान्छे कस्तो भयो भन्दाखेरि पङ्गु भइदियो कि बिक्रीको त्यहाँबाट हो।
ए
कर्मचारीले त वास्ता गरेन भने पैसा जस्तो चिज जसले पनि अपचलन गर्छ नि, गर्दैन, त्यो भइरहेको त्यति मात्र हो। अहिले अलिक कडासँग
सदस्य सचिव राजु कुमार खत्री तपाईँहरूको टिमले गरेको?
सदस्य, एकदम सदस्य सचिव राजकुमार खत्री प्लस ईश्वरमान राजभण्डारी अहिले जुन संस्कृतिमा जानुभएको छ उहाँ स्थानीय व्यक्ति होइन, स्थानीय व्यक्तिको फाइदा उहाँलाई पनि छ।
ए हजुर।
किनभने पशुपतिनाथ भेटी घाटीले पारदर्शी बनाउनलाई के गर्नुपर्छ त प्रयास त्यो गरौँ, पैसा चुहावट नहोस्, अरूहरूले पैसा नतानोस्, एकै ठाउँमा बसोस् भन्ने त्यति मात्र ठुलो उद्देश्य केही ल्याएन।
सामान्य गर्दा पनि परिवर्तन आउँदो रहेछ।
त्यतिले गर्दा पनि परिवर्तन आउँदो रहेछ त।
15 दिनमा 68 लाख रुपियाँ त भेटीमा मात्र उठ्यो।
अनि त्यत्रो पैसा उठेपछि हामी पशुपतिनाथले, पशुपति विकास कोषले अरूसँग दाता खोज्न आवश्यक छ त?
सामान्य रूपमा नि हुँदो रहेछ।
हुन्छ त। यहाँ त के भन्दाखेरि विगतमा मैले बुझेको है, पशुपतिनाथमा कुनै निर्माण गर्नु पर्यो भने दाता खोज्ने, दाता परिचालन गर्ने भन्दो रहेछ है। अनि उनीहरूको नाम लेख्ने, जसले दान गर्यो उसले नाम राख्नु स्वाभाविक हो।
अनि दाताले आफ्नो नाम झुन्डाइहाल्छ त्यहाँनिर।
मैले भनेको चाहिँ चाहिँदैन है, अब दाता नखोज्ने, G2G गर्ने। मसँग पैसा छैन, गभर्मेन्टसँग माग्ने नि, नेपाल सरकार त छ, स्थानीय निकाय छ। त्योभन्दा पहिला हामी आफै छौँ सक्षम के। ब्याङ्कमा अरबौँ रुपियाँ थुपारेर, करोडौँ रुपियाँ थुपारेर त्यसको ब्याज खानुभन्दा विकास कोषले काम गरौँ न, धेरै नगर्ने, वर्षमा 4वटा काम गरौँ, 10वटा 20वटाको बुँदा बनाउनु पर्दैन, 20वटा बुँदा बनाउने अनि 2टा गरेर हुन्छ। मैले यसपालि कोषाध्यक्षसँग पनि एकचोटि बसौँ न, अब आगामी बजेट विनियोजन कार्य बनाउँदाखेरि एजेन्डा फिक्स राखौँ कि जनताले देख्ने प्रत्यक्ष सरोकार हुने, भक्तजनसँग प्रत्यक्ष रिलेसन हुने, पशुपति महादेवसँग प्रत्यक्ष रिलेसन हुने काम गरौँ न पहिला। तपाईँले देख्नु भएको छ नि वरिपरि नै कति विकृति छन्, त्यसलाई समाधान गरौँ न पहिला। धेरै टाढा जानु पर्दैन, नयाँ काम नगर्ने, भएकालाई सुधार्ने, त्यति गरी पुग्छ।
नयाँ काम होइन, त्यही भएका कुरालाई सुधारौँ क्या।
त्यो मैले कोषाध्यक्षज्यूलाई पनि भनेको छु, मेरो परिषदका साथीहरूलाई पनि भनेको छु, सदस्य सचिवलाई पनि भनेको छु। अध्यक्षसम्म यो कुरा पुग्न पाएको छैन मेरो मार्फत, किन भन्दा मैले भेट्ने अवसर पनि पाएको छैन। यो देखिने काम गरौँ, धेरै गर्नै पर्दैन। भगवान् पशुपतिनाथलाई हामीलाई दिइराखेको छ, त्यसलाई व्यवस्थित गरौँ, त्यति भए पुग्छ।
त्यति मात्र भयो भने पशुपति सुन्दर बन्छ,
एकदम सुन्दर, जति पनि
हिन्दूहरूका आराध्य देव साँच्चै आस्थाको केन्द्र बन्छ।
आराध्य देव एकदम एकदम हामी हजुर
तर यति भनिरहँदा तपाईँहरूले अर्को एउटा गम्भीर त्रुटि गर्नुभएको तपाईँहरूमाथि आरोप लाग्यो नि है, तपाईँहरूले थाहा पनि पाउनुभयो होला।
के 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 भन्नुहोस् न।
पार्किङको कुरामा यतिखेर तपाईँहरूले अदालतमा मुद्दा पर्यो होइन, तपाईँको कानुन व्यवसायले थाहा पाउनु भयो अथवा तपाईँहरू आफैले चाहिँ त्यो मुद्दा छोडिदिनु पर्यो भनेर प्रत्युत्तर पनि लाउनु भएन भन्ने आरोप छ, के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भन्दाखेरि पार्किङको विषयमा पनि मैले यो पैसा उठाउन छोडेदेखि यो हाम्रो गम्भीर त्रुटि भइरहेछ। यो हाम्रो पशुपतिनाथको आय हो नि, त्यो आय गुमाउनु पनि हाम्रो लागि त हामीले अपराध गरिरहेछ र हुन्छ है। यत्तिकै छोडिदिनु ल, एक हप्ता छोड्ने, महिनौ वर्षौँ दिन छोड्न त मिल्दैन नि। मुद्दा लगाइरहेछ, मुद्दा किनारा लाग्दै गर्छ, हामीले सञ्चालन गरौँ नि त, एकजनालाई जिम्मा दिउँ नि त भन्दाखेरि कस्तो भयो भन्दाखेरि अब के भन्ने, यसलाई भन्न नहुने चिज हो होइन।
खोल्नुहोस् न, आज दर्शकले जान्न चाहन्छन्।
कस्तो भन्दाखेरि ल त दिउँ भनेर पहिला स्थानीय सङ्घ संस्थाहरूलाई दिने गरेको थियो, तपाईँलाई पनि याद छ। स्थानीय सङ्घ संस्थाहरूलाई दिँदाखेरि पनि पशुपतिनाथलाई अधिकतम लाभ थियो र त्यो लाभ स्थानीय सङ्घ संस्थाहरूलाई पनि थियो। स्थानीय सङ्घ संस्थाहरूले त्यो पैसा के गर्थ्यो भने यही जात्रा पर्वमा खर्च गर्थ्यो, हामीले कोषले थप अनुदान दिनु पर्दैन थियो। अहिले थप अनुदान दिने प्रवृत्ति बढ्यो, कोषको नोक्सानी भइरहेछ, आम्दानी छैन। अहिले पनि सकिन्छ कि स्थानीय सङ्घ संस्थाहरूलाई जिम्मा दिउँ नि त। यो पहिला पशुपति सृजनशीलले चला पार्किङ हो, मनग्गे आम्दानी गराएको छ, लेखामा इतिहास पनि छ।
पशुपति
अहिले ठेक्का दिएर चाहिँ कति आम्दानी गर्यो त? मेरो क्वेसन के, कसले आम्दानी गर्यो त? कोषले कति गर्यो, अरूले कति गर्यो? सिधै भनिदिउ न, संस्थालाई यति दिने, हामीलाई यति चाहिन्छ, सहर्ष गर्छन्, व्यवस्थापन पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले थप अनुदान पनि दिनु पर्दैन सङ्घ संस्थाहरूलाई। हाम्रो आम्दानी पनि भयो, खर्च पनि भएन कि, खर्च बचाउनु पनि आम्दानी हो नि। अनि स्थानीयसँग, स्थानीय सङ्घ संस्थासँग कोषको अपनत्व पनि बढ्छ कि। कोषले कुनै पनि काम गर्दाखेरि स्थानीयलाई साथ लिनुपर्छ, साथ लिन सजिलो हुन्छ,
त्यो अवस्था हुन्थ्यो।
अब अनुदान दिएर साथ लिएको चाहिँ म पटक्कै चित्त बुझेको छैन कि पैसा दिएर।
अहिले पछिल्लोचोटि निवर्तमान संस्कृति मन्त्री सुदन किराँतीजीको पालामा, सायद तपाईँहरू नै परिषदमा आइसक्नु भएको छ, तपाईँहरूकै पालामा परिषद, तपाईँहरूकै सुदन किराँतीजीकै पालामा होला नियुक्ति हुनुभएको तपाईँ पनि, होइन?
हजुर।
भनेपछि तपाईँहरूको निर्णय भयो पार्किङलाई सञ्चालन गर्न नदिने, ठेक्का रद्द भयो, होइन, विविध कारणहरू देखाइयो। तर सम्मानित सर्वोच्च अदालतमा मुद्दा परिसकेको रहेछ, अदालतमा मुद्दा गइसकेको रहेछ। अदालतमा मुद्दा गइसकेपछि प्रत्युत्तरै नपर्ने भनेको अचम्म भएन भनेको के? मैले यही कार्यक्रमको सिलसिलामा मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हितबहादुर तामाङजीसँग प्रश्न गरेको थिएँ, के भएको थियो भन्दा उहाँ ज्यादै आक्रोशित स्वरमा भन्दै हुनुहुन्थ्यो, ज्यादै यो कोषले सेटिङमा भयो भन्दै हुनुहुन्थ्यो। सेटिङ गर्नुभयो?
त्यो सेटिङ होइन, मलाई त्यो विषयमा थाहा छैन। पार्किङ रद्द हुनुको कारण चाहिँ हाम्रो पनि विरोध थियो। किन थियो भन्दाखेरि जुन ठेक्कामा दिनुभयो नि कम रकममा, आयस्था कम भयो, उनीहरूले अधिकतम लाभ दियो, समयअनुसार त्यसलाई परिमार्जित गर्नुपर्छ भन्ने हाम्रो विचार। पार्किङ ठेक्का रद्द होइन, समयअनुसार परिवर्तन हुनु पर्यो। रकम पुगेन कोषलाई, जस्तै अब धर्मशालाकै केस जस्तै भइरहेको थियो कि त्योभन्दा अलि ठुलो होला, अधिकतम पार्किङको चाप बढिया छ त्यो बेला, तर आयस्था कम भयो, त्यसलाई परिमार्जित गर्ने है भन्ने कुरा थियो। अब त्यसलाई अब त्योभन्दा माथि गएर रद्दै गर्ने किसिमको कुरा भयो। एक चरण बसेर कुरा गरे अथवा लेना देना मिलेन होला भन्छु म चाहिँ, त्यो हुनसक्छ। त्यत्तिकै रद्द त भएको छैन नि। ठिक छ त, नचलाउने भए रद्द गरेको भए ल मुद्दामा गए, मुद्दामा गएर त्यत्तिकै अल्पत्र छाड्नु भएन नि।
तपाईँहरूको त्यत्रो कानुनी सल्लाहकारहरू हुनुहुन्छ है, अब थाहै भएन भनेर प्रत्युत्तरै परेन, नैतिक रूपमा कस्तो हुँदो रहेछ यो?
हजुर, त्यो एकदम नैतिक रूपमा त्यसको जिम्मेवारी लिनुपर्छ। सचिवज्यूले पनि यस विषयमा जिम्मा लिनुपर्छ, म आफै पनि जिम्मा लिनुपर्ने कुरा हो यो। किन भन्दाखेरि मुद्दा परेपछि पत्र आइसकेका हुन्छ, कुन बेला पेशी कुन बेला तारिक थाहा पाइसकेका हुन्छ, त्यो फलोअप नभएको हो अथवा पत्र हराइदिएको हुनसक्छ। त्यो पत्र आउने बित्तिकै त कानुन व्यवसायलाई जानकारी पक्कै हुन्छ, उहाँले नोट टिप्नुपर्ने, उहाँले नगरेको हुनसक्छ। त्यो थाहै भएन भनेर पन्छिन चाहिँ मिल्दैन, मिल्दै लिनुपर्छ।
मिल्दैन, नैतिक जिम्मेवारी यहाँले पनि लिनुपर्छ। जस्तो खैर अब यी विषय त भोलि अदालतमै छन्, फेरि पनि मुद्दा पुनरावलोकनको लागि जाने भन्ने कुरा भएछ, मन्त्रालयले पनि त्यो तयारी हुँदैछ भनेर मन्त्रीज्यूले भन्नुभएको छ। पुनरावलोकन हुन्छ, भएन कोषले गर्न सकेन भने मन्त्रालय आफै पनि गर्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र भनेपछि पशुपति क्षेत्र विकास कोष यहाँले पनि स्वीकार्नुहुन्छ, अमुक शक्तिले भित्र खेल्छ बेला बेलामा।
त्यो अमुक शक्तिले त भन्दिनँ म, यो के भन्दाखेरि जुन बैठक यसरी बसेर विभिन्न प्रस्ताव उप मन्थन गर्ने वातावरण चाहिँ छैन है। पार्किङकै विषयमा ल बसेर एकचोटि गफ गरौँ भन्ने वातावरण छैन,
बैठक बस्दैन,
छैन।
तपाईँले उठाउनुहुन्न वा बोलाइँदैन?
अनि म गएँ होइन, त्यो बोलाउने भन्ने विषयमा विकास कोषले परिषद बैठकमा बाहेक औपचारिक रूपमा खासै बोलाउँदैन। म आफै सचेत भएर गएँ भने अथवा पार्किङको यस कुरा उठ्यो नि, यस विषयमा बुझ्नु पर्यो, भन्नु पर्यो, आफ्नो राय पेस गर्नु पर्यो भनेर गएँ भने मैले तपाईँलाई भने सिद्धियो, मेरा साथीहरूसँग कहिले माझ्ने त मैले यो कुरा सबैले जानकारी त दिनु पर्यो। मलाई थाहा भयो, अरूलाई थाहा नभइरहेको हुनसक्छ। यसरी बसेर अब महिनामा एकचोटि, हप्तामा एकचोटि परिषदका सदस्य बसेर यो विषयमा यस्तो कुरा आइरहेछ, यसलाई यसरी सल्टाउँ है भन्ने विषयमा छलफल हुने वातावरण छैन।
छलफल हुँदैन। ए अँ।
अनि वातावरण नभएपछि कहिले छलफल हुन्छ? फोनबाट कुरा गर्ने भएन। यो संवेदनशील चिज हो। पशुपतिनाथ मैले भनेका कुराहरू नराम्रा हुन सक्छन्, राम्रा हुन सक्छन्। एकचोटि बसेर हामी छलफल गरौँ, यसलाई यसरी जाने, ल यसरी गर्नुहोस् भनेर सचिवलाई निर्देशन दिने वातावरण तयार नहुन्जेलसम्म यस्ता व्यथितिहरू विकृतिहरू आउँछन् कि।
त्यस्तो विगतका कार्य सम्पादन समिति थियो होइन, पूर्ववर्ती मन्त्री संस्कृति मन्त्री सुदन किराँतीजीले त्यो अधिकार स्वाट्ट झिकेर आफैलाई राख्नुभयो होइन, त्यो परिषद बाहेक अब कार्य सम्पादन छैन। तर कार्य सम्पादन चाहिँ यतिखेर बिउतिनुपर्छ अथवा कार्य सम्पादनको आवश्यकता रहेछ भन्ने त महसुस भयो नि है।
एकदम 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 कार्य सम्पादनले विकृति ल्याएको हुनसक्छ त्यो बेला, तर मैले बुझेको माफ गर्नुहोस्, मैले बुझेको कार्य सम्पादन भनेको के भन्दाखेरि यसरी मैले भने नि, कार्य सम्पादनका समितिका साथीहरू बसेर यो विषयमा छलफल गरौँ न आज, अनि यो विषयमा यसरी जाने है हामी भन्ने जुन वातावरण तयार भएन भनेर त्यही हो। जस्तै अब कार्यकारी निर्देशकको विषयमा अहिले खाली हुनुहुन्छ, नियुक्ति कसरी गर्ने त? मन्त्रीले खल्तीबाट निकाल्ने मिल्छ? मिल्दैन नि,
जबरजस्ती गरेको परिणाम देखियो भने
देखियो नि। हामीले परिषदमा यो क्वेसन पनि उठाएको थियो, यो कसरी नियुक्त गर्नुभयो मन्त्रीज्यू भनेर। होइन, सुन्नु भएन, मेरो अधिकारको कुरो हो, तपाईँलाई जसरी मैले नियुक्ति गरे हो त्यसरी मैले गरे हो भन्ने एन्सर पाएँ मैले।
उहाँले सुन्नु भएन।
यो भनेको त अनि के गर्ने र यिनीहरूले जस्तो लाग्यो मलाई पनि। कहाँ कहाँको मान्छे, उहाँ विज्ञ होला आफ्नो ठाउँमा, तर पशुपतिनाथको विज्ञ पनि चाहियो नि मलाई।
योग्यता निर्धारण भएको योग्यता पनि पार गर्नु हो।
मैले उहाँलाई सिकाउनु नपरोस् कि उहाँबाट मैले सिक्न परोस्, त्यस्तो व्यक्ति चाहिने हो। सम्पूर्ण कर्मचारी व्यवस्था सञ्चालन गर्ने जुन हेड छ त्यो चाहिँ उसलाई सिकाउनु पर्यो भने त कर्मचारीले कस्तो सिकाउँछ उहाँलाई? त्यो अब त्यही अब कार्यकारी निर्देशक नियुक्ति गर्ने विषयमा अब नियुक्ति गर्नुपर्दा कसरी गर्ने त भन्ने विषयमा छलफल गर्न पनि कार्य सम्पादन समितिमा एक चरण। मैले त भन्छु यो जुन निवेदन छ नि, कार्यकारी निर्देशकको निवेदन नियुक्तिको, कार्य सम्पादनभित्र अथवा परिषदभित्र पहिला आउनु पर्यो। परिषदले अनौपचारिक छलफल गरेर मन्थन गरेर सेलेक्ट गर्नु पर्यो। जति आएछन् त्यसमा 2 जना अथवा 3 जना सेलेक्ट गरौँ, अनि त्यो मन्त्रीका लगाउँ, मन्त्रीले 3 जना मध्ये एकजनालाई सेलेक्ट गरोस्।
त्यसपछि अझै माझियोस्
त्यसरी अझ माझी एक चरण माझ्यो, मैले पनि को को रहेछन् चिन्न पायो होइन। योग्य व्यक्ति छान्ने हो भने
होइन, धर्म संस्कृति संस्कार परम्परा पशुपति बुझेको व्यक्तित्व आउनु पर्यो।
हामीले छान्ने त्यही हो नि त।
जस्तो विगतमा पनि कार्यकारी निर्देशक घनश्याम खतिवड़ाजी हुनुहुन्थ्यो होइन, उहाँ डाक्टर विषयलाई पनि हुनुहुन्थ्यो, अब कम्तीमा संस्कृतका ज्ञाता थिए होइन, तर आज सट्ट राजनीति नियुक्ति भएर आयो, सम्मानित अदालतले त बदर त गरिदियो। त्यो परिस्थिति बनेपछि कार्यकारी पद रिक्त भयो है, जस्तो त्यो पनि रिक्त बोर्ड थियो थिएन, अब हराइसक्यो भन्ने जस्तो पनि बन्यो। भनेपछि त पशुपतिमा यो किसिमले पनि पशुपति चलिरहेछन्, कतिले के भन्छन् होइन उनीहरू नहुँदा पनि त कोष त चलिरहेछन् पनि भने तपाईँले के पाउनुभयो?
त्यसरी होइन नि, कोष चल्ने कति चल्ने त, चल्ने र बाँच्ने मात्र सबैभन्दा ठुलो कुरो होइन भन्छु म होइन। अहिले बाँच्ने मात्र भइरहेछ कि, दिच्छा खाएर बाँच्नु त संसारमा सबै जीव बाँचिरहेछन् नि त। कोषलाई अगाडि बढाएर कोषको कारणले पशुपतिनाथको हित हुने, पशुपतिनाथका दर्शनार्थीको हित हुने काम चाहिँ के गर्यो त?
महत्त्वपूर्ण विषय यो हुनसक्छ।
यो हो नि। विश्वबाट आउने हिन्दू धर्मावलम्बीहरूलाई राख्ने धर्मशाला खै त? पशुपतिनाथ दर्शन गर्न आएपछि म विदेशी धर्मावलम्बी पशुपतिनाथ दर्शन गर्न आएँ, मैले लाने के त? के प्रसाद लाने मैले?
होइन, बाँदरले नटोकिदिएर ऊ सुरक्षित पुग्यो भने त्यो नै सबभन्दा ठुलो हो।
त्यो पनि होइन। मैले पशुपतिनाथको दर्शन गरेको प्रसाद के लाने?
प्रसाद अहिलेसम्म तोकिएकै छैन।
के हो पशुपतिनाथको प्रसाद? के हो पशुपतिनाथको चिन्ह? के हो? म पशुपति गएर आएँ, मैले घरमा के राखेँ त? मेरो निशानी के छैन कि?
पशुपतिनाथ घुम्न त जो पनि घुम्छन्, तर श्रद्धाले घुम्छन्, भगवान् भोलेनाथको श्रद्धाले घुम्छन्, मनमा तृप्ति त होला, तर चिन्ह खै हामीले के दिन सकेका छौँ? कोषले त्यो भक्तजनलाई के दिन खोजेको छ, सकेको छ? एक छाक बास दिएछ? छैन। एक छाक प्रसाद खुवाएको छ? छैन। पशुपतिनाथको विषयमा केही जानकारी दिएछ? छैन,
होइन, त्यो त तपाईँहरूलाई भारत सरकारले त्यति एउटा ठुलो राम्रो एउटा सम्पन्न धर्मशाला दियो होइन। अब तपाईँहरूलाई पैसा नपुगेको, त्यो भाडा लगाउनु भयो, त्यहाँ एउटा सर्वसाधारणको पहुँचै छैन क्या होइन?
छैन, छैन। त्यो भाडा दिने विषयमा अब म जानुभन्दा अगाडिको कुरा हुन्।
तर नैतिक रूपमा तपाईँ अहिले हुनुहुन्छ त,
अहिले भएकोले यो एकदम एक हिसाबले हामीसँग सर्वसाधारणको लागि धर्मशाला धेरै भएको भए त्यो ठिक हुन्थ्यो, यो विशिष्ट किसिमको अब भिआइपीलाई ट्रिट गर्न ठिक हुन्थ्यो।
त्यो हुन्थ्यो होला।
सर्वसाधारण धर्मावलम्बीहरूको लागि धर्मशाला छैन। विदेशमा हेर्नुहोस् त धर्मशाला कति हुन्छन्, कति धेरै हुन्छन्, गर्व लाग्छ, गइरहेको छु।
हो, गर्व लाग्छ। तपाईँ त झन् तीर्थयात्रामा धेरै गइरहनुहुन्छ। हजुर।
त्यो हेरेर हामीले त गरे केही छैन कि। त्यो गर्नको लागि हामीसँग अर्थ छ, पैसा छ, नभए सरकारसँग छ नि। काम गर्नलाई चाहिँ कर्मचारी भएन कि हामीलाई
तपाईँहरूले पशुपति क्षेत्र विकास कोष त्यही हुर्किनुभयो, खेल्नुभयो, देख्नु भएको छ होइन? पशुपतिमा बनकाली धर्मशाला होइन, होइन जीर्ण, हिजो साँच्चै नमुना थियो त्यो होइन?
जीर्ण एकदम
तर अब त्यसलाई सामान्य जीर्णोद्धार गर्ने हो भने पनि चल्छ, त्यहाँ भक्तजन सयौँ भक्तजनहरू बस्न सक्नुहुन्छ होइन?
एकदम
फेरि के चिजले चाहिँ अहिले रोकेर तपाईँले त्यसलाई डम्पिङ साइट बनाइदिनु भयो, फोहोर लाएर थुपार्नु हुँदो रहेछ,
होइन। अब एकदम एकदम व्यथित छ।
मनले दिन्छ भने।
यो विषयमा पनि सानो जानकारी गराइहाल्छु म। बनकाली धर्मशालाको सम्बन्धमा विगतमा कोषले पुनर्निर्माण गर्ने कुरा थियो।
हजुर।
त्यही कोषले के गर्छ भने दाता खोज्छ भने नि मैले दाता खोज्नेलाई ठिकै छ, स्थानीय सरकारलाई जिम्मा दिएको छ। त्यो
ए भनेपछि अहिले काठमाडौँ महानगरपालिकाको जिम्मामा छ, केही काम केही भएन।
महानगरपालिकाले जिम्मा लिएको एक वर्ष भइसकेको छ। मैले यो विषयमा वडाध्यक्षसँग पनि फलोअप गरिसकेको छु, के भइरहेछ भन्दा डिपिआर बन्दैछ, बजेट विनियोजन हुँदैछ, अब सरकारी काम रहेछ, त्यो कहिले हुन्छ थाहा छैन, उहाँले नगर्ने भयो।
ए हजुर हजुर।
अब त्यस्तै गरी यो बज्रघर देख्नु भएको छ कति जीर्ण छ। मैले त के भनेको छु, त्यो वज्रघरलाई रेस्टोरेट गरौँ, मर्मत गरौँ, नबिगारौँ, नबनाउँ। त्यो बनाएर बाहिर देखिने चिज हो नि त्यो, देखिराख्नु भएको छ भक्तजन बाटोमा हिँड्दा पनि देखिने। त्यो एउटा कोष आफैले बनाऊ, कोषले पनि त केही काम गर्नु पर्यो नि, कोषले बनाऊ है, त्यो दाता नखोजौँ।
पर्यो पर्यो।
पहिला इन्डियन एम्बेसीले जिम्मा दिएर रहेछ, उहाँले पनि हात झिक्या सुन्छु म, यो हामी गरौँ, त्यो एउटा यो बजेटमा पारेर गरौँ। अनि मैले त कोषको कार्यालय त्यहाँ राख्नुपर्छ भन्छु कि अहिले जुन देव उद्यान पार्क छ नि त्यसलाई पार्क बनाऊ, त्यहाँ कार्यालय अखडा नबनाऊ।
हो।
अब वडा भवन सर्दैछ, अमालको सबै कार्य अमालमै गरौँ। त्यो जुन अहिले संरचना बनिएको छ नि अमालको, जुन बाली के भूबाल कर उठाउने, त्यो सबै हटाइदिउँ। त्यहाँ जङ्गल हुनुपर्छ, त्यो जङ्गल थियो हिजो। जुन ठाउँमा जुन राखे नि त्यहाँ योग्य हुनुपर्छ। वज्रघरमा यदि विकास कोषको हेड अफिस बस्ने भयो भने पशुपतिसँग सामिप्यता नजिक हुन्थ्यो, जनसम्पर्क प्रत्यक्ष जनसम्पर्क हुने अड्डा अमालकोट हो। विकास कोषमा जनताहरू आउँदैन धेरै, त्यहाँ त काम गर्ने थलो हो, महत्त्व देखिन्थ्यो।
बल्ल एउटा महत्त्व देखिन्थ्यो।
अब छाप्रोमा अफिस राखेर कति वर्ष काम गर्ने, सोच त्यो अनुसार बदलिनुपर्छ क्या।
अनि यस्तो बनेको हुनसक्छ नि त, गाडी सट्ट सर गाडी ढोकासम्म जाने होइन?
तपाईँ गाडी सुन्नुहोस्
अब त्यो वज्र घरमा गाडी लान अलिकति मान्छे पब्लिकले देख्ने भयो भनेर त्यो पनि त हुनसक्छ नि त।
हो, यहाँ सुन्नु न, गाडी सर किन चढ्नु पर्यो? तपाईँ पार्किङमा गाडी पार्किङ गर्ने, हिँडेर आउने हो। हिँडेर आएपछि के भन्छ, दायाँ बायाँको कुरा याद गर्न पाइन्छ है। गाडीमा सर ढोका थुनेर आएर के देख्छ त?
बल्ल बल्ल आएका हुन्छन्, नियुक्ति भएर आएको, बल्ल बल्ल कस्तो भाव होला।
त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। किन भुइँ मान्छेदेखि, भुइँ मान्छेको लेभलको मान्छेदेखि सम्पर्क गरे पो उसले वास्तविकता बुझ्छ नि त। फुल पसलले फुल लिँदाखेरि कस्तो व्यवहार गर्छ त्यो पनि त हेर्नु पऱ्यो नि, परेन?
मैले आज फुल प्रसादको कुरा कोट्याइहाल्नुभयो होइन, तपाईँले त देख्नु भएको छ फुल प्रसादमा ज्यादै भक्तजनहरूको विवाद भइरहेको देख्नु दिनौँ जस्तो आइरहन्छ घटनाहरू होइन।
हजुर
जाँदा 100 रुपियाँ भनिन्छ, फर्केर आउँदा 500 हुन्छ होइन। अब त हुँदा हुँदा 2500 3000को पनि टोकरी तयार हुन थालेछ। 3000 2500 वा 2000 रुपियाँको फुल चाहिँ कस्तो बन्दो रहेछ, केही सूचना पाउनु भएको छ? या त स्थानीय खेल्नु भएको छ?
छ छ छ,
यो विकृति होइन भने?
यो चरम विकृति हो। जुन ठाउँमा फुल पसल राख्नु भनेको छ त्यो ठाउँ बेगर पनि फुल पसल राखेको देखेको छु होइन।
अनि तपाईँले भने जस्तो यो 100 जाने टोकरी फर्कँदा 200 हुन्छ, त्यो पनि देखेको छु होइन। अनि भक्तजनलाई तानेर लाने प्रवृत्ति पनि देखेको छु होइन, मान्छे लगाएर तान्ने कमिसन।
हो हो, कमिसन रे अहिले त होइन, एउटा लगिदिए बापत यति रुपियाँ आउने
मैले एउटा तानेर ल्याएँ भने मेरो कमिसनको भाग हुँदो रहेछ।
आयो।
त्यो प्रविधिको अन्त्य गर्नलाई चाहिँ विकास कोष र स्थानीय निकाय मिलेर फुल पसलकै लागि भनेर एउटा भवन बनाउने सोच राखेर अहिले यो अस्थायी संरचना निर्माण गरेको हो।
संरचना छ, तपाईँले बनाउनु भएको छ।
त्यसमा पनि धेरै विवादित छन्। स्थानीयलाई मात्र दियो, हामी काम गर्नेहरूलाई दिएन भन्ने, अथवा मन्त्रीदेखि लिएर दुनियाँले पनि प्रेसर दिए थाहा छ मलाई। यो विषयमा म बोल्दिनँ, सम्पूर्ण जिम्मेवारी वडाध्यक्षले लिनुभएको छ।
ए हाम्रो 8 नम्बरको एउटा आसामानजीले, हजुर हजुर,
8 नम्बरको वडाध्यक्षले उहाँले ह्यान्डल गर्नुभएको छ, उहाँले स्थानीयलाई प्रायोरिटी दिनुभएको छ, माने मैले।
स्वाभाविक हो, स्वाभाविक राजनीति गर्ने मान्छेले।
कोही कोही समस्या के भन्दाखेरि विदेश देश यो सहर बाहिरका तराई मुलकाले पनि पसल राखेका थिए, उहाँहरूले त्यही पसलबाट गुजारा चलाउनु भएको छ, उहाँहरूले पाउनु भएन। त्यसको गुनासो पनि मैले दुई चारजनाको सुने। त्यसको सम्बोधन कसरी भएको छ भन्दाखेरि ल चलाइराखेकाहरूलाई पनि दिने भनेर एक चरणमा दिएको पनि छ, त्यो दिएकोमा नपरेकाहरू पनि छन्, उनीहरूको गुनासो जिउका त्यों नै छन्।
जस्तो फुलप्रसादको कुरा गर्छौँ हामी यतिखेर बनकालीको होइन, बनकालीमा अस्थायी संरचना बनेको छ, अब त्यसको आफ्नो किसिमले एउटा समयपछि स्थायी बन्ला है। तर त्यो बिचको कुरा गरिरहँदा पसलको अगाडिपट्टि फुलप्रसाद एउटा नाङ्लोमा राख्न दिने होइन, यसो डालो सालोमा राख्नु त हजारौँ रुपियाँ भाडा उठाउँदा रहेछन् क्या घटनाहरू। हामीले त यति तिरेको नभनिदिनु है, नत्र भोलिदेखि बस्न दिँदैनन्। सुन्नु भएको छ?
यो प्रवृत्ति चाहिँ सुनेको छु मैले, कोषसँग तपाईँले सम्झौता गर्ने, तपाईँले मलाई भाँडामा दिने, त्यो प्रवृत्ति छ।
छ अहिले पनि पसलहरूमा
अब समस्या पर्या मलाई हो, अहिले समस्या पर्या मलाई हो, तपाईँले त पसल नराख्ने भाँडा खाने मान्छे, पसल राखेर जिन्दगी गुजारा गर्ने म, भोलि तपाईँलाई पसल नदिँदाखेरि मैले नपाउने भयो कि। अहिलेको समस्या एउटा त्यो पनि छ,
त्यो पनि ठुलो समस्या छ।
ठुलो समस्या छ। काम गर्ने मान्छे त म नि, दुनियाँले देख्ने मान्छे म, कागजी रूपमा तपाईँ मालिक, तपाईँको पसल
तपाईँको एउटा राजनीतिक दलकै नेता हुनुहुन्छ होइन, तपाईँभन्दा इतर राजनीतिक शक्तिमा लाग्नुभएको, उहाँले भन्नुहुन्थ्यो पशुपतिमा त फुलप्रसादमा बिक्री नै छैन। त्यस्तो सत्य हो?
होइन, त्यस्तो उसको उहाँको नजरमा होला। म बसिरहेको ठाउँमा विकास कोषमा विकास कोषले गर्न नसक्ने केही छैन भनिरहेको छु, गरे पनि केही छैन नि, त्यस्तो हो कि कुरो।
ए हजुर हजुर,
मैले तपाईँलाई भने नि विकास कोषले चाह्यो भने जे पनि गर्न सक्छ, तर अधिकार अङ्ग हो होइन।
अधिकार सम्पन्न अङ्ग हो।
गभर्मेन्टसँग फन्ड लिएर पनि गर्न सकिन्छ, स्थानीय निकायसँग सहकार्य पनि गर्न सकिन्छ, र विकास कोष आफै सक्षम छ भन्छु है म, यदि चाहने हो भने। काम गर्ने मान्छेलाई गाली गर्ने, औँल्याउने, ए तैँले यो गरेको भएन भन्छ कि, काम नगर्ने मान्छेलाई मात्र नभन्ने हो
भनाइ हो, चुप लाएर घरमा सुते कसैले औँलाउँदै औँलाउँदैनन्।
औँला। तर काम त्यो औँला उठाउँछ भनेर कामै नगर्ने हो भने पद छोड्नुपर्छ। काम त गर्नु पर्यो नि। मेरो मनले देखेको राम्रो काम गर्ने, मैले राम्रो काम गर्ने, मैले गलत गरेको छु भने त औँल्याउला नि त, त्यो उहाँको कुरा पनि सुन्ने हो। त्यसरी कामै नगरिकन बस्नु भएन। विकास कोषले अहिले कामै नगरिकन बसिरहेको जस्तो लाग्छ मलाई। अलिकति आयस्ता बढाउने विषयमा सजग भएको छन्, त्यो एकदम राम्रो कुरो हो।
आए चाहिँ भयो, तर सही सदुपयोग चाहिँ कहाँ हुन्छ?
त्यसलाई व्यवस्था सही सदुपयोग, अब सही सदुपयोगको पालो काम पनि गर्नुपर्छ, पार्किङको आयस्ता पनि व्यवस्थित गर्नु पर्यो होइन।
पार्किङ छ, धेरै अनेकौँ ठाउँहरू छन्।
धेरै छ नि। अब अस्ति मात्र हामीले बहाल सम्बन्धी नियमावली पारित गऱ्यौँ, त्यसलाई कार्यान्वयन तहमा लानु पर्यो। अब फुल पसलेहरूको बहालको कुरा आउँछ, त्यसलाई कार्यान्वयन तहमा लानु पर्यो। नियमावली त बन्यो त, कार्यान्वयन पनि गर्नुपर्छ। अब बाल विभिन्न सङ्घ संस्थाहरूलाई हामीले दिइरहेछौँ, कसलाई सितैमा दिइरहेछौँ, कसलाई अनुदानसहित दिइरहेछौँ होइन, विभिन्न अखडाहरूलाई, कसै कसैलाई बहाल लिएर दिइरहेछौँ, क्याफे सञ्चालन भइरहेछ, स्टुडियो। अब
सञ्चालन हुन्छ तर भाडा नतिरे पनि हुन्छ। फेरि आनन्द छ नि, लाखौँ लाख रुपियाँ भाडा बाँकी छ।
त्यसलाई नियमन गर्ने जिम्मेवारीको तहमा बाल सम्बन्धी एकजनाले हेर्न दिउँ न, त्यसको प्रतिवेदन उहाँले दिन्छ नि
त्यसको एउटा समिति बनोस्। अहिले त बनिएको छ क्यारे होइन, कोषाध्यक्षजीको संयुक्तमा एउटा समिति छ जहाँ महानगरपालिकाको प्रतिनिधि हुनुहुन्छ, मन्त्रालयको हुनुहुन्छ, तपाईँहरूको आफ्नो प्रतिनिधि पनि भएको, त्यसले एक्सन देखाउनु पर्यो।
छ। अब कार्यान्वयनमा जानु पर्यो भन्ने कुरा हो। फिल्डमा हो, खै त देखाएको जानकारीमा आएन नि त, नियमावली पास भएको त 3 महिना हुन लाग्छ नि त।
कहाँ छ प्रतिवेदन?
त्यसलाई अब अगाडि बढाउनु पर्यो भन्ने हाम्रो चाहना। त्यो भन्नलाई त्यो के भइरहेछ भनेर सोध्नेलाई म एक्लै गएर सोधेर भएन कि परिषद बस्दैन, कार्य सम्पादन छैन, अनि कोसँग बसेर यसको एन्सर खोज्ने, कसलाई निर्देशन दिने?
परिषद बस्दैन, कार्य सम्पादन छैन। जस्तै हामी जस्तै एउटा पब्लिक भएर गएर तपाईँ सोध्न सक्नुभयो, त्योभन्दा बाहेक केही पनि रहन्छ,
म परिषद सदस्यको हैसियतले सोध्न चाहिँ मिल्यो, जवाब अब जवाफ योग्य जवाफ आउँछ कि आउँदैन, भएन भन्न पनि नसकिने त्यस्तो अवस्था छ।
तर त्यसको जवाफ कसले दिने?
त्यही भएर मैले अस्ति पनि भनेको थिएँ, कार्य सम्पादन बिउत्यौँ, कुनै पनि प्रस्ताव उप छलफल गरौँ अनि मात्र मन्त्रालयमा पास गरौँ है, व्यवस्थित गरौँ।
पशुपतिलाई बल्ल व्यवस्थित हुन्छ। हजुर
कर्मचारीको कुरा भयो, विकास निर्माणका कुरा भयो, बाटाघाटा फुल पसलेका कुरा रह्यो, प्रसादका कुरा रह्यो।
हो,
पशुपति आफै पनि जीर्ण भइसकेको छ। पशुपतिका ढोकाहरू जुन चाँदीका ढोकाहरू छन्
कतिखेर झर्ने हो, कुनै दुर्घटना हुने हो, कुनै ठेगान छैन, होइन?
एकदम साँचो लगाउँछन्, त्यो सबै हल्लिन्छन् कि त्यहाँ भित्र खोक्रो भइसकेको छ। त्यो विषयमा छलफल कोसँग कसरी गर्ने त, त्यो वातावरण तयार भएन। त्यसको लागि पहल गर्दैछु म पनि। त्यो
ठिक छ, यहाँको पलले सार्थक रूप ल्याओस्। हामी अन्तिममा पनि छौँ, होइन?
एकदम एकदम मेरो काम। हजुर
मैले यति आजको बसाइको क्रममा मैले सोध्न बिर्सेको, यहाँले चाहिँ आज यो चाहिँ म भन्न पाए हुन्थ्यो भन्ने चिज छ भने भनिदिनुहोस् न।
होइन, मैले भन्ने भनेको तपाईँलाई के भन्दाखेरि मेरो कार्य सम्पादन एउटा बहस गर्ने एउटा वातावरण तयार गरिदिनु पर्यो।
बिउतिनु पर्यो,
त्यहाँबाट माझिएर आएको कुराहरू परिषद जाओस् अथवा चाहिँ सचिवलाई यो गर्ने यो बेगर नगर्ने भन्न पाओस्।
परिषद जाओस्,
पशुपतिनाथको एकजना ओनर हुनु भएन है भन्ने कुरा मात्र हो। पशुपतिनाथमा जे भइरहेछ त्यो सबैलाई थाहा हुनु पर्यो।
ओपन पारदर्शी हुनु पर्यो,
ओपन पारदर्शी, तपाईँले मलाई सोध्न आयो भने मैले जवाफ दिन सक्ने, तपाईँले उसलाई सोधे जवाफ दिन सक्ने हुनु पर्यो। कमसेकम परिषदका सदस्यले जवाफदेही हुनुपर्छ। सबै कुरा सचिवलाई थुपारेर मात्र हुँदैन, सबै कुरा कोषाध्यक्षलाई थुपारेर मात्र हुँदैन।
जिम्मेवार बन्नु,
सबैले सबै कुरा थाहा पायो भने उहाँलाई मात्र भेट्नु पर्छ भन्ने भएन नि।
सबै जिम्मेवार, तपाईँहरू सबै समय परिषदमा हुनुभएका।
सबै जिम्मेवारी, हामी जिम्मेवारी लिन्छु भनेर गएका मान्छेले, जिम्मेवारी लिन्छु भनेर गएका मान्छेले जिम्मेवारी लिने पनि र त्यो अनुरूप पशुपतिनाथ क्षेत्रको विकासको लागि काम पनि गर्ने।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। कुराकानीको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, आजको बसाइका क्रममा पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य, पशुपतिका स्थानीय, विशेष गरी उहाँले जात्रा पर्व मात्र सानैदेखि बाल्यकाल जन्म त्यहीँ भयो, तर पशुपतिलाई नजिकबाट निहालिरहनु भएको छ। पशुपतिका विकृति विसङ्गतिलाई यदि खरो रूपमा प्रस्तुत गरेर त्यहाँका विकृतिलाई कसरी निर्मूल गर्न सकिन्छ, आम्दानीका स्रोतहरू बढे तर खर्च कसरी हुन्छ र नयाँ निर्माण होइन भएको संरचनाको पुनर्निर्माणमा विशेष ध्यान दिनुपर्छ। साँच्चै पशुपति पशुपतिको रूपमा जानुपर्छ। त्यहाँ रहेको धर्मशाला छैन, त्यहाँ एक बास बस्न नसक्ने अवस्था सिर्जना बनेको छ, त्यसलाई तत्काल सम्बोधन हुनुपर्छ, एक छाक प्रसाद त खाने व्यवस्था हुनुपर्छ भन्ने जुन परिषदका सदस्यको रूपमा रहेर रामेश्वर सङ्घजीले आजको बसाइको क्रममा हामीसँग राख्नुभयो। यति भन्दै उहाँलाई विशेष आभार व्यक्त गर्दै यतिखेर सुनसरी जिल्लाको चतरामा पूर्ण महाकुम्भ लागिरहेको छ र पूर्ण महाकुम्भ यही वैशाख 28 गते अक्षय तृतीयासम्म लाग्नेछ र उक्त महाकुम्भ जानको लागि कुनै गुरु स्थलले रोकावट हुँदैन भनेर जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले बताइसक्नु भएको छ। त्यसरी यतिखेर तपाईँ छुट्नु भएको छ भने पनि तपाईँलाई चतरामा कुम्भ महाले यतिखेर स्वागत गर्न आतुर छ। उपस्थित यहाँलाई हार्दिक निमन्त्रणा व्यक्त गर्दै आजको यो बसाइबाट म सागर भोलि बिहान भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। ओम अस्तु।